भोकाबुलरी र ग्रामरको गर्दैछु है। ल हेर्नुहोस्, 16 लेसन हामीले पढ्नुपर्ने के के हो भनेर पहिला मैले यहाँ सरल सरल लेख्छु। जस्तो भिते भिते र भी मास एउटा हामीले यो पढ्नुपर्छ है। यो भनेको चाहिँ जस्तो हेर्नु त, भिते भिते भनेको ए र ए र छु भने है। यो भनेको चाहिँ इक्जामलाई दुई वा दुई भन्दा बढी दुई वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई एकैचोटि लेख्दा भिते फर्ममा अथवा भबलाई ते फर्ममा लगेर भब ती फर्म, भबलाई ते फर्म लाने, फेरि कमा भबलाई ते फर्म लाने र लास्टमा के गर्ने हामीले छु भनेर लेखिन्छ है। दुई वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई अथवा शब्दहरूलाई चाहिँ एकैपटक लेख्दाखेरि हामीले भबलाई ते फर्ममा लगाएर चाहिँ र लास्टमा चाहिँ सीमास भनेर गर्ने गरिन्छ है। ल जस्तो इक्जाम्पल लागि भने चाहिँ खाना खाएर, टिभी हेरेर सुत्छु, तिनवटा सेन्टेन्स आयो यहाँ त हो। यस्तो तिनवटा सेन्टेन्सहरूलाई चाहिँ हामीले एकैचोटि लेख्दा चाहिँ हामीले भबलाई ते फर्ममा लाने, अनि फेरि अर्को सेकेन्ड भबलाई ते फर्ममा लाने र लास्टमा भबलाई र सीमास अथवा मास फर्ममा लगाएर चाहिँ हामीले गर्ने गरिन्छ। जस्तो इक्जाम्पललाई यही हेरौँ त, यसलाई मैले गर्दैछु। जस्तो खाना खाएर भनेको नि त गोहान हो, ताबे मासको ते फर्म के हुन्छ? सेकेन्ड ग्रुप भएपछि ताबेते कमा गोहान हो ताबेते कमा तेरेबी ओ हेर्नुलाई मिमास, मिमासको ते फर्म के हुन्छ? मिते कमा ने मास भयो। यसले के भन्छ? यी खाना खाएर टेलिभिजन हेरेर सुत्छु भनेको भयो। माथि होइन, खाना खाएर टेलिभिजन हेरेर सुत्छु हो। तिनवटा काम हेऱ्यो भने त तिनवटा कामलाई हामीले एकैचोटि लेख्यौँ नि त होइन। तिनवटा कामलाई हामीले एकैचोटि लेख्दाखेरि यस्तो यस्तो गऱ्यौँ भन्दाखेरि हामीले भबलाई त्यो फर्ममा लाने र भबलाई त्यो फर्ममा लास्टमा चाहिँ डटर छु अथवा भब फर्म मास फर्ममा लगेर टुङ्ग्याउन सकिन्छ भनेको है। यसरी हामीले गर्न सकिन्छ। यस्तै अर्को इक्जाम्पलहरू, धेरै इक्जाम्पलहरू गर्न सकिन्छ। जस्तो आशा गुहान हो ताबेते, आशा गुहान हो ताबेते हो, बिहान खाना खान्छु। बिहान खाना खान्छु। योभन्दा नि अलिक सजिलो बनाऊ। आशा कोही हो नोन्दे, आशा कोही हो नोन्दे होनो बेङ्क्यौ सित्ते होनो बेङ्क्यौ सित्ते गाक्को ए इकिमास भयो। ल हेर्नु त, यसले के भनौँ? आशा गुहानो नोन्दे भनेको बिहान कफी पिउँछु, कफी पिउँछु। होनो बेङ्क्यौ सित्ते भनेको बिहान कफी पिएर किताब पढेर गएको जान्छु भनेको। बिहान के गरिन्छ? कफी पिउँछु, त्यसपछि किताब पढ्छु अनि गएको जान्छु भने त्यसपछि के गर्छु? गएको जान्छु भनेको तिनवटा काम भयो होइन त। ल होइन त, यस्तो यस्तो एर एर छु, यस्तो यस्तो गरेर जान्छु, यस्तो फर्महरू चाहिँ हामीले हेर्छ। ते फर्म कमा ते फर्म डट भी मास भनेको भबको मास गर्ने लास्टमा भनेको है। यसले भनेको एर एर छु, यस्तो यस्तो गरेर लास्टमा चाहिँ यस्तो गर्छु भन्दाखेरि चाहिँ हामीले यो फर्मलाई हामीले युज गरिन्छ भनेको है। ल अर्को त्यस्तै सेकेन्ड हेरौँ है त। सेकेन्ड सोरोलेसन पढ्ने चाहिँ हामीले जस्तै भबलाई ते फर्ममा लाने, ठिक छ, भबलाई ते फर्ममा लाने अनि खारा र भी मास भनेको भबलाई भबको मास फर्ममा जाने भनेको है। ल हेर्नुहोस्, यो भनेको ए र मात्रै र छु, इक्जाम्पलको लागि मैले भनेको है। ल खारा भनेको बाटो भनेको हो। अथवा इक्जाम्पल लागि हेर्दा जस्तै बिहान कफी खाएर, यो खाना भनेको खाएर, कफी खाएर मात्रै के हो, के गर्छु? किताब पढ्छु, ठिक छ। अथवा बिहान खाना खाएर अफिस जान्छु, खाना खाएर मात्र अफिस जान्छु भन्दाखेरि यो हाम्रो यो फर्ममा जान सकिन्छ है। ल जस्तै इक्जाम्पल लागि हामीले ल इक्जाम्पलको लागि चाहिँ दुई तिनवटा इक्जाम्पल मैले गर्छु। जस्तो आशा कोही ओ नोन्दे कारा, बिहान कफी पिएर हेर्दा के भयो? आशा कोही हो नोन्दे कारा गाको इकिमास भनेको बिहान कफी पिएर, गाको इकिमास भनेको बिहान कफी पिएर मात्रै गएको जान्छु भन्ने अर्थलाई है। हेर्दा के भयो? बिहान कोही खाएर मात्रै जान्छु, ठिक छ। बिहान कोही अथवा कफी खाएर मात्रै कलेज जान्छु अथवा स्कुल जान्छु, ठिक छ। एउटा भयो। जस्तो अर्को इक्जाम्पलको लागि त्यो हो आरात्य कारा ओ तबे मास। अर्को यो पनि हुन्छ नि त, भनेको ते भने हात, हात धोएर मात्रै खाना खान्छु भयो। ल यसले के भन्यो? त्यो हो आरात्य कारा गुहानो तार्नुहोस्, हात धोएर मात्रै खाना खान्छु भनेको होइन त। हात धोएर खाना खान्छौँ हामीले होइन त।
हात नधोई खाना खान्छ त? खाँदैन नि हो। यस्ता कुराहरूमा चाहिँ तपाईँले यो भर्बलाई त्यो फर्म लाने प्लस खारा गरेर मास फर्ममा जानु पऱ्यो भनेको है। यस्तो गरेर मात्रै यस्तो गर्छु भन्नु हो। अथवा तपाईँ भन्दा कसैको बानी के हुन्छ, टिभी हेरेर मात्रै सुत्ने छ भने तेरेबी हो मित्ते कारा हो, तेरेबी हो मित्ते कारा नेमास, तेरेबी हेरेर मात्रै सुत्छु भन्नु पऱ्यो नि त। तेरेबी हेरेर मात्रै सुत्छु भन्दाखेरि नि यो फर्म तपाईँले युज गर्न सकिन्छ है। ल यो दुईटा है, दुईको हो। अब तिन नम्बरमा तिनवटा हेर्दा अर्को थर्ड चाहिँ हामीले 16 लेसन पढ्ने हेरौँ त। तिनमा हामीले के पढ्छौँ भनेर हेरौँ है त। ल अब तिनमा पढ्ने भनेको चाहिँ हामीले जस्तो यान वान वा यान टू एडजेक्टिभ हो, यान वान वा यान टू एडजेक्टिभ भनेर पढ्छौँ, ठिक छ। ल यो भनेको यान वान चाहिँ यान टू एडजेक्टिभ भनेको विशेषण आउनु पऱ्यो होइन त, विशेषता जनाउनु पऱ्यो भनेको हो। ल इक्जाम्पलको लागि यो तिन नम्बर के होइन, यो एडजेक्टिभ भनेको विशेषणको विशेषता जनाउनु पऱ्यो भनेको है। ल एकछिनलाई नेपाल यान वानलाई मैले के गरेँ, एउटा नाउन चाहिँ नेपाल राखेँ है। ल नेपालुवा, ठिक छ, नेपालुवा ओतेरा, ठिक छ, गा ओइ देश, यो भन्न सकिन्छ। नेपालमा चाहिँ मन्दिरहरू धेरै छ भनेको है। ल यहाँ हामीले गा लाउनु पर्यो होइन त। एडजेक्टिभ अगाडि हामीले के लाउँछौँ, गा लाउँछौँ भनेको छ है। यो हामीले जस्तो 13 लेसनमा पनि पढिसकेका छौँ होइन त। ल एडजेक्टिभको अगाडि जहिले पनि हामीले गा पार्टिकल लाउँछौँ अथवा विशेषता जनाउनु अगाडि जहिले पनि हामीले गा पार्टिकल लाउँछौँ भनेको। नेपाल वा ओतेराका ओइ देश हो, नेपालमा चाहिँ के ओतेरा मन्दिर टेम्पलहरू बढी छ भनेको नि त, छैन छैन। नेपालमा मन्दिरहरू धेरै छ भयो। नेपालमा चाहिँ मन्दिरहरू धेरै छ भने धेरै थोरै भने विशेषता हो कि होइन? हो, विशेषता हो नि त होइन? हो। ल अर्को हेर्दा इक्जाम्पलको लागि अर्को म अर्को एक दुईवटा इक्जाम्पल पनि इक्जाम्पलहरू दिन्छु तपाईँलाई। यो सबै इक्जाम्पल गरेर आएको छु मैले है। ल काठमाडौँ हो, काठमाडौँ वा काठमाडौँ चाहिँ निगियाका काठमाडौँ वा हितोगा होइन त ओइ देश गर्न सकिन्छ। ए यहाँको काठमाडौँ भने यान माने मैले यान टू भनेको हितो राखेँ। काठमाडौँमा चाहिँ हितो गा ओइ देश भने काठमाडौँमा चाहिँ हेर्नु त अन्त भन्दाखेरि मान्छे बढी छ कि छैन? बढी छ। बढी हुनु भने विशेषता हो कि होइन? हो, विशेषता हो नि होइन। ल यस्तै जे पनि हुनसक्छ यसमा, यही हुनुपर्छ भन्ने छैन, विशेषता जनाउनु पर्यो है। ल अर्को वातासी वा राइसुगा सुकिरेस, यो पनि भयो नि त। यो सँगै एडजेक्टिभ आउनु पऱ्यो। हाम्रो एडजेक्टिभ भनेको होइन त, एडजेक्टिभ हो, एडजेक्टिभ भने सुकी भने एडजेक्टिभ होइन त। यो सबै एडजेक्टिभहरू आइरहेको छ है। ल यो सबै एडजेक्टिभहरू है। ल हो, ल यिनीहरू सबै एडजेक्टिभहरू भए। ल वातासी वा खारे राइस गा सुकी देश हेर्दा म चाहिँ खारे राइस भने हामीले नेपालमा खाने झोल अथवा यो चाहिँ रसुवा भएको तरकारीलाई खारे भन्छ है जापानलाई होइन त। खारे राइसका सुकी देश, म चाहिँ खारे राइस मनपर्छ भने, मलाई चाहिँ खारे राइस मनपर्छ भने मन पर्नु नपर्नु सबै विशेषता हो। अथवा यहाँ इक्जाम्पल हेर्दा राजेश हमाल वा हेर्दा राजेश हमाल वा के हो खामीगा नागाई देश हो। राजेश हमालको चाहिँ कपाल लामो छ, ठिक छ। अथवा राजेश हमाल वा सेगा ताकाई देश, ठिक छ। सेगा भनेको हाइट चाहिँ के छ, हल्को छ, ठिक छ। यस्ता कुराहरू सबै हामीले एक्जेक्टिभमा यो फर्ममा राख्न सकिन्छ। एन वा एन टू गा एक्जेक्टिभ भनेको होइन त। जस्तो एक्जेक्टिभको अगाडि जहिले पनि हामीले गा पार्टिकल लगाइन्छ भनेको है। ल यो पनि हामीले 16 लेसन पढिन्छ। त्यस्तै अर्को 16 लेसन पढ्ने ल एक्जेक्टिभ पर्छ हेर्दा ई एक्जेक्टिभ हेर्छ, ई एक्जेक्टिभ अथवा तपाईँले एक्जेक्टिभ नाउन यसो गरे हुन्छ। नाउन यो भनेको यहाँ साथै भन्ने हुन्छ है, बिचमा साथै राख्यो भने होइन त, साथै राख्ने, यहाँ एक्जेक्टिभ साथै एक्जेक्टिभ भनेको है। ल यसको कसरी गर्न सकिन्छ भने यसलाई चाहिँ मैले नर्मल रूपमा गर्दाखेरि चाहिँ होइन है, जस्तो एक्जेक्टिभ हाम्रो दुई तरिका हुन्छ होइन, एउटा ई एक्जेक्टिभ हुन्छ, ठिक छ, अर्को हाम्रो ना एक्जेक्टिभ हुन्छ हो, ना एक्जेक्टिभ हुन्छ है, अर्को नाउन यति छ, ठिक छ, यो त हामीलाई थाहा छ। ल ई एक्जेक्टिभ, एक्जेक्टिभ दुई प्रकार हुन्छ हो, एक्जेक्टिभ हाम्रो दुई प्रकार हुने हो, एउटा ना एक्जेक्टिभ एउटा ई एक्जेक्टिभ, र अर्को एउटा भनेको नाउन हुन्छ, ठिक छ। ई एक्जेक्टिभ अब साथै कुन बेला आउँछ भन्दाखेरि यदि होइन त, यसमा चाहिँ यदि ई एक्जेक्टिभको लास्टको ईलाई हटाई कुत्ते जोड्ने हो। ई एक्जेक्टिभ होइन, ई एक्जेक्टिभको लास्टको ईलाई हटाउने र ईको सट्टामा कुत्ते राख्नु पर्यो। त्यो कुत्ते राख्दाखेरि हेर्दा कुत्ते जोडिन्छ भन्दाखेरि चाहिँ यो बेला यो कुत्ते भनेको चाहिँ त साथै भन्ने मिनिङ आउँछ है। यो कुत्ते भनेको के आउँछ, साथै भन्ने मिनिङ आउँछ भनेको है, साथै भन्ने मिनिङ आउँछ, ठिक छ, साथै आउँछ। र अर्को हेर्दा ना एक्जेक्टिभ र नाउनको हेर्दा ना एक्जेक्टिभ र नाउन छ भने यदि ना एक्जेक्टिभ छ भने यो नाको सट्टामा ना कट गरेर दे राख्नु पर्यो र नाउन छ भने के राख्ने हो तपाईँले दे राख्ने है। यो राख्यो भने यो दे भनेको हेर्दा साथै हो, यो पनि साथै है। ल ई एक्जेक्टिभ छ भने ई एक्जेक्टिभको इलाई हटाउने कुत्तेमा चेन्ज गर्ने, ना एक्जेक्टिभ नाउन छ भने चाहिँ ना एक्जेक्टिभको नाउन हटाउने दे राख्ने, नाउन छ भने सिधै तपाईँले के राख्ने हो दे मात्र राख्ने हो है। त्यो गर्दाखेरि साथै भन्ने हुन्छ है। ल यसको मैले इक्जाम्पल अब यहाँ तपाईँलाई गर्छु है। ल यसको इक्जाम्पल अहिले यहाँ गर्दैछु है। ल हेर्नुहोस् है त, जस्तै इक्जाम्पलको लागि ल यो ई एक्जेक्टिभ गर्छु है। ई एक्जेक्टिभको जस्तो ई आउँछ, यो ईलाई कट गरेर कुत्ते फर्म लाँदाखेरि कसरी गर्ने भन्ने चाहिँ राख्नु पऱ्यो है। ल राजेश सान वा खामिगा है नागा ई छ होइन त, यो ईलाई कट गरेर तपाईँले के गर्ने हो, ईको ठाउँमा कुत्ते राख्ने हो। ईको सट्टामा तपाईँले के राख्नुहुन्छ कुत्ते, ठिक छ। नागा कुत्ते खामीका नागा कुत्ते के छ? राजेश सानवा खामीगा नागा कुत्ते भनेको कपाल लामो साथै के छ त? अब राजेश हमाल के छ? हानसामु देश। ठिक छ। ल राजेश हमाल चाहिँ के छ रे? राजेश हमाल चाहिँ कपाल लामो साथै ह्यान्डसामु छ भनेको ह्यान्डसम छ भने कपाल लामो छ साथसाथै के छ त? ह्यान्डसम पनि छ भन्दाखेरि हामीले ह्यान्डसम यो कुत्तेले के जनाउँछ त? साथै भनी जनाउँछ है, साथै ह्यान्डसम पनि छ भने। ल यस्तै अर्को इक्जाम्पलहरू, अर्को पनि इक्जाम्पल एउटा गरौँ है। ल जस्तो राम भन्ने व्यक्ति नाम गरेँ मैले, राम सान वा खावाई, खावाई भनेको योङ भनेको यो इलाई कट गरेर हेर्दा ई कट भयो, यो ई एक्जिट भएपछि इलाई कट गरेर ई ठाउँमा के राख्नु पर्यो हामीले? कुत्ते राख्नु पर्यो हो। खावा कुत्ते, ई खावा कुत्ते के छ त? खावा कुत्ते भनेपछि साथै खावा कुत्ते, खावा कुत्ते के छ त? गेन्की देश, गेन्की देश। रामसान चाहिँ योङ साथै के छ? गेन्की छ अथवा हेल्दी छ भन्ने अथवा स्वस्थ छ भन्दाखेरि हामीले यसरी गर्न सकिन्छ भन्ने है। ल अर्को जस्तो पासमा आउँदा कसरी जाने भनेर सिकाउँछु। किनो भने पास हो नि त, किनो भने हिजो, किनो वा होइन त, किनो वा, ठिक छ, किनो वा हिजो चाहिँ तेङ्की गा, हिजो चाहिँ मौसम, हिजोको मौसम चाहिँ यहाँ ई छ, यो ई आयो भने के गर्नुपर्छ तपाईँले भन्दाखेरि यो ईलाई कट गरेर पहिला यो ई बनाउनु पर्यो हो। यो ईको ई आयो, यो ईलाई नि कट गरेर तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई मैले एकैचोटि गरेँ है। जस्तो तेङ्कीगा ई देशलाई बनाउँदाखेरि हेर्दा यसलाई हामीले के बनाउनुपर्छ भन्दाखेरि ईलाई योमा लानु पर्यो, ठिक छ। अनि यो ईलाई चाहिँ हामीले के गर्नु पर्यो, ई एक्जिट भएपछि कुत्ते फर्ममा लाने हो नि त। ए यो कुत्ते कमा होइन त, यो कुत्ते कमा हो, यीलाई मलाई हामीले कुत्ते गरेको है। ल यो कुत्ते कमा हिजोको मौसम चाहिँ यो कुत्ते भने राम्रो साथै के थियो त? राम्रो साथै हिजोको मौसम राम्रो, त्यही के राम्रो सफा थियो। सफा हुनु भने के हो? यो कात्ता देश पासमा लानु पर्यो भनेपछि यो कात्ता देश, ठिक छ। हिजोको मौसम चाहिँ यो कुत्ते भनेको राम्रो साथै यो कात्ता भनेको ठाउँमा, यो कात्ता ठाउँमा मैले हेर्नु त राम्रो भनेको गर्मी हुन्छ भन्नुलाई मैले एउटा शब्द यहाँनिर यो कुत्ते आचु इको के गर्नु पर्यो? आचु ई, ई आउँछ नि, आचु पासमा जाँदा कात्ता गर्नु भयो नि त, आचु इको कात्ता देश है। ल यो भनेको हेर्नु त यहाँ मैले कात्ता किन राखेँ भन्दाखेरि यो कात्ता भनेको के हो? यहाँ के हुन्थ्यो? आचु ई हुन्थ्यो। आचु इको यो ईलाई कट गरेर के हो? पासमा जाँदाखेरि कात्ता गर्ने हेर्दा हामीले ई आचु कात्ता अनि देश है। ल हिजोको मौसम के थियो? हिजोको मौसम राम्रो साथै गर्मी थियो भने आचु कात्ता भने गर्मी थियो भनेको है। आचु कात्ता देश। आचु ईलाई के अरे मैले आचु ई हुन्थ्यो, आचु भने प्रेजेन्ट हुन्थ्यो। यहाँ त क्या छ भने त यो कात्ता छ नि त होइन। ल किन भनेपछि के आयो? हिजो, हिजो भनेपछि यहाँ के गर्नु पर्यो? पास जानु पर्यो नि त हामीले होइन।
त्यो भएर मैले त्यसलाई पासमा लगेँ है। ल, यसरी बनाउन सकिन्छ यी एडजेक्टिभ आयो है। अब अर्को ना एडजेक्टिभ र नाउन आउँदा कसरी बनाउनु भनेर है त। ल, ना एडजेक्टिभ, ना एडजेक्टिभ र नाउन, ना एडजेक्टिभको नाउन ठाउँमा चाहिँ कट गरेर के गर्ने हो? दे हो, अथवा नाउनमा चाहिँ सिधै हामीले के गर्छौँ? दे गर्छौँ होइन त। ल, अब यसको हेरौँ। इक्जाम्पलको लागि पोखरा वा यो मैले इक्जाम्पलमा बनाउनु खोजेँ है। पोखरा वा निगियाकाना हुन्छ नि त, यहाँ ना ना हुन्थ्यो, निगियाकाना हुन्थ्यो होइन त, ना हुन्थ्यो, नाको ठाउँमा के राखेँ? दे राखेँ है, ना दे राखेँ। ए निगियाका दे, ठिक छ। पोखरा चाहिँ के हो? निगिया भने क्राउडेड हो, हल्ला, साथै के छ? युमेई देश भयो। पोखरा चाहिँ हल्ला साथै फेमस छ भनेको हो। पोखरामा हेर्नु त हल्ला चाहिँ छ, क्राउडेड त छ नि त, क्राउडेड छ, तर क्राउडेड साथै के छ? फेमस पनि छ भनेको है। यस्ता कुराहरू आउँदा हामीले दे लाउन सकिन्छ भनेको है। ल, अर्को जापानतिरको कुरा गर्ने भने हामीले यसलाई चाहिँ इक्जाम्पल लागि हामीले एउटा ल जापानको नारा है, नारा वा सिजुका, यहाँ ना हुन्छ होइन, ना ना हुन्थ्यो हो, यो नालाई कट गरेर नाको ठाउँ के राख्ने हामीले? ना एकछिन आउँदाखेरि दे राख्यो। सिजुका दे के छ? युमेई देश, ठिक छ। सिजुका दे युमेई देश। नारा चाहिँ के छ? शान्त साथै के छ? फेमस पनि छ, शान्त साथै फेमस छ भन्दाखेरि हुन्छ है। ल, शान्त साथै के छ? फेमस छ भन्ने आयो। अब नाउन आउँदा चाहिँ कसरी गर्ने भन्ने त, नाउन यदि नाउन आउँदाखेरि चाहिँ नाउन आउँदा पनि दिएर राख्ने भन्छ है। ल, नाउन आउँदाखेरि हेरौँ, रामसान वा गाकुसेले, ठिक छ। रामसान चाहिँ स्टुडेन्ट साथै के हो त? रामसान चाहिँ गाकुसेई दे ल भयो। रामसान वा गाकुसेई दे निहोन नि इमास। रामसान चाहिँ स्टुडेन्ट साथै जापानमा छ भनेको, अथवा रामसान चाहिँ स्टुडेन्ट भएर जापानमा छ भन्दाखेरि यसरी आउन सकिन्छ भन्ने है। ल, जस्तै हामीले 8 लेसन के अरे 16 लेसनमा पढ्ने चाहिँ हामीले यिनै कुराहरू हुन् है। अब यो लेसनमा अरू पढ्नु पर्ने भनेको जस्तो दोयातेहरू पनि पढ्नुपर्छ। दोयाते भने कसरी भनेको है, दोयाते भनेको कसरी, दोयाते भने कसरी भनेको है, दोयाते भने कसरी। जस्तो दोयाते निहोने इकिमासका भन्यो भने हेर्नु त कसरी जापान जानुहुन्छ भनेको हो। दोयाते निहोने इकिमासका भन्यो भने कसरी जापान जानुहुन्छ भन्यो भने अब तपाईँ कसरी जानुहुन्छ त्यो चाहिँ रिजन दिनु पर्यो तपाईँले है। दोयाते भनेको रिजन दिनु पर्यो तपाईँले है, त्यसमा चाहिँ तपाईँले रिजन दिनुपर्ने हुन्छ। ल, दोयातेको मैले एउटा तपाईँलाई गरिदिनु है। दोयाते भने कसरी भनेको है, कसरी। जस्तो इक्जाम्पल लागि सायरी वा दोयाते इकिमासका गरे क्वेसन भयो नि त। सायरी चाहिँ कसरी जानुहुन्छ भनेको, दोयाते भने कसरी, सायरीमा कसरी जानुहुन्छ भनेको होइन त। अब तपाईँ हिँडेर जानुहुन्छ भने के गर्नु पर्यो एन्सर हेर्नु त, आरिते इकिमास। बसबाट जाने के भन्नु पर्यो, बासुदे इकिमास, ठिक छ, बासुदे इकिमास। अब कोहीले बाइसाइकल आउनु भए के गर्नु पर्यो, जितेन्च्या दे इकिमास, ठिक छ, जितेन्च्या दे इकिमास। ल, जितेन्च्या दे इकिमास। तपाईँ कसरी जानुहुन्छ त्यसरी नै भन्नु पर्यो हो। अथवा तपाईँले हेर्नु त बासु नोते, यसलाई हेर्नु त बासु ओ बासु नि नोते गङ्गबु माए दे ओ री मास पनि गर्न सकिन्छ। हेर्नु त बासु नि नोते गङ्गबु माए दे ओरिमास हो। बसबाट चढेर गङ्गबु चोकको अगाडि ओर्लिन्छु भन्नु पऱ्यो नि त। किन भन्दाखेरि सायरी कहाँ छ, गङ्गबु चोकमा छ, ठिक छ। यसरी तपाईँहरूले सोह्र लेसन गर्न सकिन्छ। ल, सोह्र लेसनको हामीले पढ्नुपर्ने लगभग यति नै हो है।